आए मऱ्यो।
सो हेलो साथीहरू, नमस्कार। दर्शन सेवारो ढोक गरे सबैजनालाई अनि स्वागत छ हजुर सम्पूर्णलाई फेरि पनि मेरो युट्युब च्यानलमा। अनि म चाहिँ जानु लिम्बू यानि जानु एन्सु भ्लगर होइन। अनि आज चाहिँ हामीहरू तपाईँहरू छक्क परिराख्नु भएको होला यो लुकहरू देखेर होइन, के गर्न लागेको भनेर सोचिराख्नु भएको होला। छक्क नपर्नुहोस्, आज चाहिँ हामी पिकनिकमा जान लागेको, सबै होल फ्यामिली प्लस मेम्बरहरू हुनुहुन्छ जुन चाहिँ आफ्नो नजिकको होइन साथीहरू। अनि त्यही हो, हामीहरू चाहिँ जान लागेको छौँ। अनि एकदमै रमाइलो भइरहेको छ यो समयमा भने चाहिँ होइन साथीहरू। यो मैले चाहिँ यसरी किन रेकर्ड गरिरहेको छु भन्दाखेरि चाहिँ यो टाइममा म बोल्न पाएको थिइनँ भन्दै अन्त मेरो हस्बेन्ड चाहिँ टक्क उसले उसको आफ्नो सामान बोकेर आउनुहुँदैछ साथीहरू। अनि सबैको आफ्नो भारीहरू छ साथीहरू, अब सबै देखाउन सक्दिनँ म होइन, तर पनि भर्सक मैले देखाउने कोसिस गरेको छु। आशा छ जतिजना नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूले पनि मेरो भिडियोलाई यानि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने म एकदमै मनदेखि नै आभारी छु भन्दै आजको मेरो यो न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू, हेर्दै गर्नुहोस् है त।
आमा चाहिँ भइ बोक्नुहोस् अरे। दाजु, हामी आज कहाँ जाँदैछौँ, किन जाँदैछ सबै भनिदिनु पर्यो तपाईँले।
आज त हामी त अब राम्रोसँगले पिकनिक खानु गएको।
अन्त हामी कतिजना होला ग्रुपमा?
हामी 20 जना
20 जना जति होला साथीहरू।
जाउँ होइन।
यो गाडीमा जाने भयो हामी सबैजना फेरि। साथीहरू यहाँनिर चाहिँ हल्का यहाँ हाम्रो चाहिँ यतिजना मेम्बर छ साथीहरू जाने चाहिँ। लु सबैजना पसौँ है। साथीहरू हामी चाहिँ गाडीभित्र चढिसकेको अवस्था होइन। यहाँनिर सबैजना हुनुहुन्छ, कतिजना माथि छपरामा बसिरहेको अवस्था, कतिजना हामी यहाँ बसिरहेको छौँ गर्ल्सहरू चाहिँ होइन, किनकि अब यहाँ पानी। साथीहरू हामी चाहिँ लाग्यौँ है अब। साथीहरू बाबा र अङ्कलहरू अनि मामाहरू चाहिँ दाउरा ल्याउनुहुन्छ अरे, त्यही भएर यहाँ बस्नुभयो। हामी चाहिँ लाग्यौँ। साथीहरू हामी जान लागेको चाहिँ उहाँ पारी हो, पुग्न लागेको अवस्था होइन साथीहरू।
अब चाहिँ साथीहरू हामी चाहिँ सामान निकाल्नुतर्फ गइरहेछौँ होइन। अब यो जति पनि हामीले अघि सामानहरू ल्याएको थियौँ त्यो सबै चिजलाई हामी निकाल्छौँ, त्यहाँदेखि सबैजनाले बोकेर अघि देखाएको ठाउँमा हामी जान्छौँ। हेर्दै गर्नु है त साथीहरू।
साथीहरू चाहिँ त्यही हो, म चाहिँ चामल बोकिरहेको छु। साथीहरू यो चाहिँ चामल हो, गह्रौँ छ, 10-12 केजीको चामल बोकिरहेको छु म। अहिले होइन, मैले आउँदा जाँदा यताउति हिँड्दाखेरि यो चाहिँ ठाउँ चाहिँ देख्नु चाहिँ देखेको, तर आउने चाहिँ कुनै मौकै मिलेको थिएन, ठ्याक्कै जुरेछ। साथीहरू हामी चाहिँ पुगिसकेको अवस्था। तातो रहेछ आमा, यहाँ चाहिँ सुरु भइसकेको छ साथीहरू, यसो डेरा सेरा टार्ने। साथीहरू हामी चाहिँ यहाँनिर हल्का झिक्रा टिप्नु गएको, किनकि झिक्रा बिना चाहिँ आगो बाल्न सम्भव छैन, त्यो भएर साथीहरू, किनकि अब हुन्छ नि पानी आइराखेको हुन्छ। यहाँ चाहिँ हाम्रो गाउँ चाहिँ लेक हो एकदम धेरै। मैले झिक्रा चाहिँ यहाँ देखेको त। ल म चाहिँ हल्का यहाँ टिप्दैछु साथीहरू। आज चाहिँ हाम्रो आमा दिवसको दिन एकदम हामी रमाइलो गर्ने प्लानिङमा छौँ, तर अफसोस मेरो आमा चाहिँ मसँग हुनुहुन्न। तर केही छैन साथीहरू, मेरो सासु आमा त हुनुहुन्छ भन्ने कुराले म खुसी छु। अब एकछिन म आमालाई कल गर्छु, त्यस पछाडि आमालाई पनि भन्छु साथीहरू। साथीहरू यहाँ अब दीप जलाउनको कार्यक्रम भइरहेको
ऊ तल जाउँ न।
मैले चाहिँ आज चाहिँ क्यामराम्यान चाहिँ हायर गरेको छु, त्यही पनि मेरो बहिनी स्पेसली प्रीतिका बहिनी अहिले सुनाइरहेछ। गएको साथीहरू उनी बोकेर ल। अब अन्त चाहिँ फोटो लिएर साथीहरू अब चाहिँ मलाई लास्टै गर्मी भएर चाहिँ मैले स्वेटर फ्लुत्त फाइराख्थेँ। अब चाहिँ हामी यहाँनिर गाडीमा आइसकेको छ होइन। मैले अघि स्टार्टिङमा तपाईँहरूलाई भनेको थिएँ नि जुन दाउरा बोक्ने दाउरा यो भेला पार्नुहुँदैछ भनेर ल्याइसक्नु भएको छ। हामी चाहिँ लिनु गएको साथीहरू,
दाउरा लिनु गएको गाइस।
साथीहरू यो चाहिँ हाम्रो मेन गेट हो ल। तपाईँहरू आउँदाखेरि यो गेटमा चाहिँ छिर्नै पर्ने हुन्छ। त्यो साथीहरू यो चाहिँ अप्पर माङनाम हो। अनि हेर्नु सक्नुहुन्छ साथीहरू, यहाँ हाम्रो दाउरा। साथीहरू यहाँबाट आउनुहुँदैछ अरू चाहिँ के अरे दाउरा काट्ने हुन्छ। हाम्रो बाबाको हल्ला सुन्नुहुँदै होला साथीहरू, लास्ट हल्ला गरिदिन्छ मार्छ। साथीहरू हेर्नु सक्नुहुन्छ हाम्रो आदरणीय एकदमै के भन्छ आदरणीय एकदमै हाम्रा मुख्य उद्देश्य हुनुहुन्छ उहाँ चाहिँ। एकदम अलिक जुम गरेर देखाइदिउँ, जुम गरेर देखाइदिनु। त्यति नै बोक्नुहोस् न, लड्नुहुन्छ है। हामी चाहिँ के बोक्नु होला है, तपाईँले त्यो बोक्नु होला। ए सेतो लुगामा कस्तो हुन्छ होला? कुन चाहिँ बोक्नु भन्ने कुरामा चाहिँ साथीहरू म ठिक पनि सक्दिनँ। मेरो लुगा मैला सेतो लुगा लगाएर छ, त्यो नबोक्नु माइजू। के बोक्ने?
ए यत्रो यत्रो बाटो हिँडेर चाहिँ यत्रो दाउरा बोकेर जानु?
के गर्नु अब गरम छ।
यता ननिकाल नि भिडियो।
ल दाउरा चाहिँ सेलेक्ट गरिसकेँ, यति चाहिँ म बोक्नु होला फेरि। लाग्छ मामालाई पनि हल्का देखाइदिउँ। आमा
पाइप भाँच्यो भने चाहिँ फेरि
एकछिन ल म बोक्नु माइजू। भइरहेछ हौ। हल्का पुस पनि गर्दा होला, अब त पुग्नु आँटेको। ए पुग्नु आँट्दा यहाँनिर हल्का त्यो यो प्लेन एरियामा टाइम चाहिँ पुग्नु टाइम अहिलेको चाहिँ त्यति पनि राख्नु आयो। हुँदैछ है है होइ रसला म
होइन, मैले त यहाँबाट पानी बोक्दा हुन्छ भनेको नि।
लास्टै गरम छ साथीहरू, चिसो हो कि टु मच गरौँ।
नताने पनि त्यति
साथीहरू हाम्रो लोकेसन चेन्ज भइरहेको छ फिलहाल, अब यहाँनिर सर्ने भयो माथिदेखि।
के हो रहेछ एकछिन म यहाँ खैनी खाइहाल्छु।
के गर्नु होला नि
ठिकै छ।
पाइप त बेसी रहेछ, पर हौ जङ्गल पुग्ने रहेछ। उयो छ होला।
कुनै हालतमा नि नमान्ने
यस्तो पर भेडा खर्कमा गनाइरहेछ महिला, हेर्नु त।
होइन बाबा, आगो फुकिसक्यो नि, कस्तो दुःखले फुकेको आगो छ नि।
होइन, आगो पनि सारिहाल्छ, नो टेन्सन। सार्नु कि सार्नु?
कसरी बसेर खान्छ?
यस किन मात्रै भन्दिनँ है मामा।
Change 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 location change.
location Change.
लु आगो बोकेर कुदिहाल्छ।
ल सबैजना आफ्नो आफ्नो डिपार्टमा लागौँ त। त्यहाँनिर चाहिँ अलिक हिलो भएको कारणले गर्दाखेरि चाहिँ तल सर्ने भयो हामी चाहिँ। त्यो साथीहरू मेरो हस्बेन्ड चाहिँ ऊ तल बसिराख्नु भएको छ बिचरा, मेरो पुरा कति माया लाग्छ। आम्मामा जय मामा क्या खतरा हो तपाईँ।
हेरेर फुकै भाइ।
मामा कहाँ जानुभएको यसो तलग्दो बोकेर?
यो राँको बाल्नु भएको
लोकेसन चेन्ज भइसकेको छ साथीहरू, आमा बोक्नु हुँदैछ। सबैजना जानुभयो साथीहरू, आमा पनि जान्छु यहाँ।
भगाइ भन पाँदै ठुलो
फेरि अर्को ट्रिप, ए नेक्स्ट ट्रिप ओकेमा।
अत्तु भइसक्यो।
पुग्नु भयो।
ए यस्तो हुनु पऱ्यो नि त, यतिको मजा चाहिँ।
खाजा बनाइहाल्नु त भोक लाग्यो त।
यहाँ बहिनी चाहिँ हल्का यहाँ सबै निकाल्नु भयो। अब झालमुरीको तयारी हामी साथीहरू रेडी गरेर म हात धोएर आउँछु ल। अरे वाह दामी।
तँ चाहिँ कहाँ भएर मादलको काम आउँछ।
साथीहरू यहाँ चाहिँ हल्का खाजा खाने कार्यक्रम चलिरहेछ। अङ्कल के खानुभयो देखाइदिनु न।
अलिक गर्नुहोस् न।
यो चाहिँ झालमुरी।
झ्याल हल्का खाना देखाइदिनु त, अब खानुपर्छ भनेर सिकाइदिनु
यहाँ यसरी सबैजना यसरी खानु पऱ्यो नि त।
न। ठक्क लाएर है हाम्रो बाबा यसो हुनुहुन्छ। ए हामी चाहिँ हात नै बजाइदिने छ। मासु काट्नु सुरु भइसकेको छ साथीहरू, तयारी।
तयारीमा
यो चाहिँ के को लागि हो हल्का भनिदिनुहोस् न।
यो चाहिँ सेकुवाको लागि कि पतला पतला गरेर जालीमा हालेर चाहिँ
दामी हुन्छ। हजुर सेकुवा हो यो चाहिँ साथीहरू।
के पो भन्छ यसलाई?
बाथरुम
हजुर,
यसलाई के पो भन्नु
सेकुवा
ओके ओके।
गाइस, सेकुवा हो यो, बस्तीको हो होइन, एकदम मिठो छ।
बस्ती कुखुराको।
बहादुर तास खेल्न आइज।
कस्तो छ टेस्ट? सुपर डुपर है।
मजा आउँदैछ सर?
हजुर मजा आउँदैछ।
पानी चाहिँ आउन आँट्यो है साथीहरू। अब चाहिँ पानी आउन आँटेको अवस्था होइन। अहिले चाहिँ कति बजेको छ भने तपाईँको 12 बजिरहेको छैन। पानी आउन आँटेर चाहिँ यहाँनिर फेरि सारा कुरै साह्रै वा नाच्नु न।
स्याल मरेको सिनो भनेर
रानाज्यू
स्याल मरेको
सिनो बनेर
चौली राखी सुकी जाला,
चौली राखी सुनी जाला,
औधी राखी चिनो भनेर
रानाज्यू लौठी लाउने चिनो
आमादेखि राबङसम्म बाटो छ घुमाउरो। Oh dear darling, I will come tomorrow.
सानो छ जङ्गल ठुलो छ जङ्गल,
म एक्लै छेक्दैछु रालाङै डाँडा नकाटेसम्म म रुमाल रेशम।
साथीहरू खाना खानु हुँदैछ होइन, तास खेल्ने खेल्ने हुनुहुन्छ। सुबुले खाना पस्किँदैछ। सुबु यहाँ हेर त, ठिक छ साथीहरू। अब चाहिँ हामी चाहिँ सबैजना फेरि उठाइसकेको होइन। म चाहिँ मार्गी लागेर लास्टै गाह्रो भयो साथीहरू, पानी कस्तो आएको थियो नि त। अब चाहिँ उठाइसक्यो। मेरो भिडियो हजुरलाई के कस्तो लाग्यो, मन पऱ्यो म लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। जतिजना नयाँ हुनुहुन्छ उहाँहरूलाई नै एकदम धेरै मेरो भिडियोमा स्वागत छ होइन। अनि सब्सक्राइब गर्नु नबिर्सिदिनु होला भन्दै आज मेरो यो भिडियोलाई यतिमा राख्न चाहन्छु। हामी भेट्नेछौँ अर्को भिडियोमा। बाई।